चुनाव अगावै रवि लामिछानेले ल्याएको सुनामी।
देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यति बेला यो दृश्य हामीले
माघ 20 गते रासोपा सभापति रवि लामिछानेले लामो समयको मौनता तोड्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै सुनामीको उद्घोष गरेका थिए, जहाँ उनले लेखेका थिए, गिद्धले सिनो लुछे जस्तै लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ। पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह देश दौडामा रहेका बेला रवि लामिछाने बाहिर नदेखिएपछि उनको व्यापक खोजी भएको थियो। सोही खोजी चलिरहेका बेला आएको उनको स्ट्याटसले पनि राजनीतिक बजारमा राम्रै चर्चा पायो। उनले सोही स्ट्याटसमा आफू सक्रिय रूपमा चुनावी अभियानमा लाग्ने उल्लेख गरेका थिए। खुट्टामा लागेको चोटका कारण अस्पताल भर्ना भएर भर्खरै डिस्चार्ज भएका रवि लामिछाने 22 गते चितवनतर्फ लागे। डाक्टरले आराम गर्नुपर्ने सुझाव दिँदा पनि बिरामी खुट्टामा काम्रो बाँधेर चितवन पुगे। चितवनमा लामिछानेको एयरपोर्टदेखि उनी बस्ने घर रहेको शान्ति चोकसम्मै न्यानो स्वागत भयो। गृह प्रवेश लगायतका काम सकेर लामिछाने बिहानै चिया पसल र चोकसम्म पुगे र मतदातासँग भेट गरे। पार्टीको सभापति भएका कारण उनलाई आफ्नो क्षेत्र र जिल्लामा मात्रै प्रचारमा सहभागी हुने छुट छैन। सोही कारण उनी सोमबार रूपन्देहीतर्फ लागे। लामिछाने चितवनबाट नवलपुर हुँदै रूपन्देही पुगेका थिए।
हामी देशभरबाट अगाडि आएका छौँ। यस्ता युवाहरूले बनाउँछन् देश।
उनले नवलपुरका जेन्जी उम्मेद्वार मनिष खनालका लागि भोट मागे। उनी आउने थाहा पाएपछि नवलपुरमा मानिसहरूको ठूलो भिड जम्मा भएको थियो। काठमाडौँबाट सुनामी ल्याउने उद्घोष गरेर हिँडेका लामिछानेलाई रूपन्देहीका जनताले यसरी छोपे मानौ सुनामी त्यही दिन नै आउँदै थियो।
दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकमा छौँ। देख्न सक्छौँ रवि लामिछानेलाई समर्थकहरूले घेरेका छन्। रवि बालेनको एकतापछि जनलहर यसरी सडकमा उत्रिन थालेका छन्।
रूपन्देहीका 3 क्षेत्रमा रासोपाले 3 जना विज्ञ उम्मेद्वारलाई उठाएको छ, जसमा क्षेत्र नम्बर 1 मा सुनिल लम्साल, उनी सहरी विकास विज्ञ हुन्।
सुनिल लम्सालको लागि मनमा अग्रिम बुकिङ गर्नुहोला। भोटका लागि त हामी आउँदैछौँ, तपाईँहरू तयार हुँदै हुनुहुन्छ। जय देश, जय घन्टी।
त्यसै क्षेत्र नम्बर 2 मा सुलभ खरेललाई उठाएको छ, उनी अधिवक्ता हुन्।
उम्मेद्वार सँगै देखिरहेका छौँ हामीले, सुलभ यही देख्न सक्छौँ यति बेला।
त्यस्तै क्षेत्र नम्बर 3 मा डाक्टर लेखजन थापालाई उठाएको छ, उनी वरिष्ठ न्युरोलोजिस्ट हुन्।
अबको भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्।
लामिछानेले यी तिनैजना उम्मेद्वारहरूको क्षेत्रमा पुगेर उनीहरूका लागि मत माग्दै रूपन्देहीका चोक चोक चहारे।
उनका भी बड़का आप हो, सबसे बड़का, सबसे बड़का आप हो।
जब उनी सुलभ खरेलको क्षेत्रमा पर्ने तिलोत्तमा नगरपालिकाको शान्ति चोक पुगे, त्यहाँ यस्तो दृश्य देखियो।
देख्न सक्छौँ। यहाँ हेर्नुहोस्, यति बेला यो दृश्य हामीले तिलोत्तमा नगरपालिका शान्ति चोकबाट देखाइरहेका छौँ।
यो कुनै चुनावी सभा वा ठूलो कार्यक्रम थिएन, सामान्य मतदाता भेटघाटको कार्यक्रम मात्रै थियो। तर त्यहाँ उनी आउने थाहा भएपछि हजारौं मानिसहरू शान्ति चोकमा जम्मा भएका थिए। यहाँ मात्रै होइन, रूपन्देहीमा रवि जहाँ जहाँ पुगेका थिए त्यहाँ उनलाई स्वागत गर्न र भेट्न हजारौं मानिसहरू जम्मा भएका थिए। यो दृश्य देवदह 5 खैरेनी बजारको हो। त्यहाँ उनलाई रूपन्देही 3 का रासोपा उम्मेद्वार सुनिल लम्सालले स्वागत गरेका थिए। त्यस्तै यो देवदहकै धेकरमा रवि लामिछाने पुग्दाको दृश्य हो।
त्यहाँ उनलाई समर्थकले दुबोको माला, फूल तथा अबिरले स्वागत गरेका थिए।
देशको भविष्य बदल्छु भनेर राजनीतिमा होमिने यस्ता युवाहरू इतिहासमा धेरै होमिएका छैनन्। यसपटक होमिएका होनहार युवालाई अत्यधिक बहुमत।
केही समय मतदातासँग अन्तर्क्रिया गरेर उनी 6 नम्बर चोकमा पुगे र त्यहाँको दृश्य यस्तो देखिएको थियो। त्यसपछि सभापति लामिछाने उम्मेद्वार सुनिल लम्सालसँगै शङ्करपुर पुगे। शङ्करपुरबाट धकदही पुग्दा रवि र सुनिल लम्सालको पक्षमा नारा नै घन्किएको थियो। लामिछाने मार्चबारी स्थित ऐतिहासिक मन्दिर पुग्दा झन ठूलो सङ्ख्यामा मानिसहरू उनलाई पर्खिरहेका थिए। अन्य ठाउँहरूमा पनि उनी पुग्दा उस्तै माहौल, उस्तै ठूलो सङ्ख्यामा उपस्थित भएका मानिसहरूले उनको स्वागत गर्दै अन्तर्क्रिया गरेका थिए। रवि लामिछानेको रूपन्देही यात्रा सोमबार बिहान 8 बजेबाट देवदहको खैरेनीबाट सुरु भएको थियो। त्यहाँबाट उनी देकेवार पुगेका थिए। त्यसपछि उनी त्यहाँबाट शङ्करपुर हुँदै ओम सतिया गाउँपालिकाको मझौली, रोहिणी गाउँपालिकाको धकदही, भैरहवाको बुद्धचोक र मिलनचोक पुगेका थिए। त्यस्तै दिउँसो सिद्धार्थनगरको किशोरपुर, कोटिहमाई, मार्चबारीमाई, मायादेवी गाउँपालिकाको पर्सहवा, सियारी गाउँपालिकाको छपिया चोक, शुद्धधन गाउँपालिकाको मानपकडी मन्दिर, शुद्धधन गाउँपालिकाकै फर्सा टिकर, बुटवलको मोतीपुर चोक, योगीकुटी चोक, हस्पिटल लाइन, नयाँ गाउँ चोक, सैना मैनाको रानी बगिया, कलौनी, कञ्चनपुर गाउँपालिकाको गरगरे, थकाली चोक लगायत स्थान पुगेका थिए। त्यहाँबाट मङ्गलबार उनी नवलपरासी पुगे। उनी पुग्नु पूर्व आचार संहिता विपरीत कार्य नगर्न भन्दै नवलपरासी प्रशासनले उनको कार्यक्रममा रोक लगाउने प्रयास गरेको थियो। तर रासोपाले कुनै कार्यक्रमको आयोजना नै गरेको थिएन। मतदातासँग सामान्य भेटघाट मात्रै गर्ने कार्य तय भएको थियो। सोही अनुसार लामिछाने नवलपरासी पुगे, तर त्यहाँ मानिसहरूको सङ्ख्या थामिसक्नु थिएन। यो त रासोपा सभापति रवि लामिछानेलाई स्वागत गर्नको लागि उपस्थित भएका मानिसहरू हुन्। त्यस्तै बुधबार रवि लामिछाने पोखरा पुगे। सडक मार्ग हुँदै पोखरा पुगेका लामिछानेलाई पोखराको तालचोकमा पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक, सर्वसाधारण लगायतले भव्य रूपमा स्वागत गरेका थिए। कास्की पुगेका उनले क्षेत्र नम्बर 1 मा पर्ने तालचोक हुँदै क्षेत्र नम्बर 3 मा पर्ने पोखरा 25 हेम्जा स्थित मिलनचोक र 2 मा पर्ने पोखरा 4 स्थित चिप्लेढुङ्गा तथा पृथ्वी चोक लगायत स्थान पुगेर भेटघाट गरेका छन्। लामिछाने पुगेका पोखराका हरेक ठाउँमा मानिसहरूको ठूलो भिड लागेको थियो। लामिछाने प्रसिद्ध धार्मिक शक्तिपीठ बिन्दवासिनी मन्दिरमा दर्शनका लागि समेत पुगेका थिए। सो क्रममा उनले यसपटक आफू भोट माग्न नभई यस क्षेत्रका मतदाता, शुभेच्छुक र सर्वसाधारणहरूको कुरा र भावना बुझ्न आएको बताए। चुनावी सभाका लागि केही दिनपछि पोखरा आउने बताउँदै उपस्थित शुभेच्छुक सर्वसाधारणलाई पार्टीको सदस्यता लिएको भए यस पटकको निर्वाचनमा त्यो सदस्यतालाई पूजा कोठामा राखेर रासोपालाई भोट दिन आग्रह गरे। वरिष्ठ नेता बालेन्द्र शाहको देश दौडामा पनि उत्तिकै क्रेज देखिन्छ। यसले लामिछानेले उद्घोष गरे जस्तै सुनामीको सङ्केत पो गरेको हो कि?
लाइटबाट सुरु गरौँ एउटा उज्यालो। यो सङ्केत हो, यो सङ्केत, यो सङ्केत हो। सबैले बाल्नुहोला उज्यालो, सबैले बाल्नुहोला उज्यालो। यो उज्यालो अग्नि उज्यालो, यही उज्यालो, उज्यालो चाहिएको छ हामीलाई। हामी उज्यालो खोजिरहेका छौँ, उज्यालो, उज्यालो खोजिरहेका छौँ।